सगरमाथा भनेर अल्गो विजय हासिल गर्नेतिर हामी अगाडि बढिसकेको कुरा म तपाईँहरूको बीचमा स्पष्ट पार्न चाहन्छु। थुलुङ दुधकोशी गाउँपालिका जहाँ वर्षेनी 7 देखि 10 जना आमा दिदीबहिनीहरूले अकाल मृत्युवरण गर्नु परेको थियो। स्थानीय तहको इतिहासमा हामीले आमा सुरक्षा कार्यक्रम लागू गर्यौँ। हामीले 5000 प्रोत्साहन भत्ता दिएपछि आज 8.5 वर्षमा एकजना पनि आमा दिदीबहिनीहरूको अकाल मृत्यु हुन परेको छैन। मेरो जिन्दगीको गौरवको विषय यो बनेको छ। पूर्वाधारको निर्माणमा आज 1.75 अरबभन्दा बढीको बाटो कालोपत्रे भइरहेको छ। तपाईहरुलाई थाहा छ, नेलेदेखि मुक्लीसम्मको बाटो लगभग 50 करोडको लगानीमा आज कालोपत्रे भइरहेको छ। त्यस्तै नेले कागेल हुँदै वातिमसम्म जाने बाटो, जुबु जोड्ने बाटो कालोपत्रे भइरहेको छ। थुलुङ दुधकोशी गाउँपालिका नेलेबाट सोताङ महाकुलुङ जाने जोड्ने बाटो कालोपत्रे भइरहेको छ। केपी ओली जो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेको अध्यक्ष, उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो, I am the state, म नै राज्य हुँ, मभन्दा शक्तिशाली मान्छे यो मुलुकमा कोही पनि छैन, यो विश्वमै सबैभन्दा शक्तिशाली मान्छे म हो, मैले जे बोल्छु त्यही हुन्छ, त्यही सत्य हो भनेर उहाँले आफूलाई भन्नुहुन्थ्यो। र हामी हेर्दा हेर्दै 27 घण्टाको युवाहरूको विद्रोहले उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति सृजना भयो। इतिहासमा यति छिटो कुनै पनि तानाशाही शासकको पतन भएको यो पहिलोचोटि हो। आसन्न फाल्गुन 21 गते हुने निर्वाचनमा एउटा अङ्ग्रेजीमा भनाइ छ, well start is half done. हामी असाध्यै राम्रो सुरुवात गरेका छौँ र हामी निर्वाचित भइसकेका छौँ। सोलुखुम्बु जिल्लाको सगरमाथा भनेर अल्गो विजय हासिल गर्नेतिर हामी अगाडि बढिसकेको कुरा म तपाईँहरूको बीचमा स्पष्ट पार्न चाहन्छु। सोलुखुम्बु जिल्ला पार्टी एक ढिक्का छ। आदरणीय इन्चार्ज कमरेड, मेरो नेता पूर्व माननीय हेमकुमार राई मसँगै यहाँ बसेर सम्पूर्ण पार्टी कमिटीलाई एक ढिक्का रूपमा अगाडि बढाउन, निर्वाचनमा लाग्न उहाँले निर्देशन दिइसक्नु भएको छ। यो पार्टी एक ढिक्का भएको सन्देशको कारणले गर्दा पनि हाम्रो जित सुनिश्चित भएको कुरा तपाईँहरूको बीचमा म जानकारी दिन चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, जनसमुदाय, आमा बुबा, दाजुभाइ तथा न्यायप्रेमी जनसमुदायहरू, थुलुङ दुधकोशीको सरकारको दुई दुईचोटि नेतृत्व गर्ने सौभाग्य हामीले प्राप्त गर्यौँ। राज्यको पुनर्संरचना भइसकेपछि हामीले 10 वर्ष महान जनयुद्धको जगमा राज्यको पुनर्संरचना भएको हो, संहिता आएको हो, संविधान सभाबाट संविधान बनेको हो। समानुपातिक समावेशिताको कुरा पनि 10 वर्ष जनयुद्धको जगमा सम्भव भएको हो। हामीले भनेका थियौँ, वास्तवमा सङ्घीयता पिरामिड जस्तो हुनुपर्छ, स्रोत र साधनहरू स्थानीय तहमा हुनुपर्छ, सेवा प्रवाह गर्ने जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो। त्यहाँबाट धेरै स्रोत सम्पन्न भयो भने धेरै डेलिभरी गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ, हाम्रो पार्टीले भनेको थियो। त्यही क्रममा हामी स्थानीय तहको प्रतिनिधिको रूपमा हामीले गरेका केही छोटो चर्चा गर्न यहाँ सान्दर्भिक ठान्छु। विशेष गरी आधारभूत कुराहरू स्वास्थ्य र शिक्षामा थुलुङ दुधकोशी गाउँपालिकाले अङ्गीकार गरेको कार्यक्रमहरू 752वटा स्थानीय तहमै त्यो सबैभन्दा पाइलट प्रोजेक्टको रूपमा अघि बढे। हामीले स्वास्थ्यको रूपमा एउटा राम्रो स्वास्थ्य चौकी नभएको पालिकामा सुविधा सम्पन्न 50 शैय्याको अस्पताल निर्माण गर्यौँ। त्यो अस्पतालबाट विशेषज्ञ डाक्टरको उपस्थितिमा आज तमाम सोलुखुम्बु जिल्लावासीका गरिब किसानहरू, मजदुरहरूले उपचार एकदमै कम्ती मूल्यमा, सस्तो मूल्यमा, सहुलियत मूल्यमा उपचार गर्ने एउटा प्लेटफर्म, स्वास्थ्यको एउटा राम्रो प्लेटफर्म हामीले थुलुङ दुधकोशी गाउँपालिकामा चाहिँ लागू गर्यौँ। हामी निर्वाचित हुँदै गर्दामाखेरि सबैभन्दा बढी मातृ मृत्युदर भएको सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका, जहाँ वर्षेनी 7 देखि 10 जना आमा दिदीबहिनीहरूले अकाल मृत्युवरण गर्नु परेको थियो। त्यो कारण हामीले पत्ता लगायौँ। त्यो कारण के हो भन्दामाखेरि अस्पतालमा प्रसुति गर्न नजाँदामाखेरि त्यो घटना दुर्घटना भएको हामीले पत्ता लगायौँ। पहिलोचोटि नेपालमा स्थानीय तहको इतिहासमा हामीले आमा सुरक्षा कार्यक्रम लागू गर्यौँ, जुन मेरो माओ पार्टी तत्कालीन माओवादी केन्द्रले चाहिँ मलाई मार्गनिर्देशन गरेको थियो। हामीले 5000 प्रोत्साहन भत्ता दिएपछि आज 8.5 वर्षमा एकजना पनि आमा दिदीबहिनीहरूको अकाल मृत्यु हुन परेको छैन। मेरो जिन्दगीको गौरवको विषय यो बनेको छ। विशेष गरी शिक्षामा हामीले पढ्दै गरेको शिक्षा व्यवहारमुखी भएन। जुन हिसाबमा हामीले जुन विषयमा डिग्री हासिल गर्यौँ त्यो प्रयोग गरेर हामीले जीवन बाँच्न सकेनौँ। त्यो हिसाबले प्राविधिक शिक्षामा जोड दिनुपर्छ भनेर हामीले थुलुङ दुधकोशी गाउँपालिकामा प्राविधिक शिक्षालयको स्थापना गर्यौँ। सम्भवतः कोशी प्रदेशमा 5वटा शिक्षालय बनाउने भनेर मुख्यमन्त्रीले घोषणा गर्नुभएको थियो। एउटै मात्र शिक्षालय बनेको सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका हो। त्यस्तै बाली विज्ञानका कार्यक्रमहरू पनि हामीले सुरु गर्यौँ। उपस्थित आदरणीय जनसमुदायहरू, समयको चाप छ, त्यो हिसाबले धेरै कुराहरू यहाँ मैले अभिव्यक्त गर्न सक्दिनँ। भौतिक पूर्वाधारको निर्माणमा आज 1.75 अरबभन्दा बढीको बाटो कालोपत्रे भइरहेको छ। तपाईहरुलाई थाहा छ, नेलेदेखि मुक्लीसम्मको बाटो लगभग 50 करोडको लगानीमा आज कालोपत्रे भइरहेको छ। त्यस्तै नेले कागेल हुँदै वातिमसम्म जाने बाटो, जुबु जोड्ने बाटो कालोपत्रे भइरहेको छ। थुलुङ दुधकोशी गाउँपालिका नेलेबाट सोताङ महाकुलुङ जाने जोड्ने बाटो कालोपत्रे भइरहेको छ। त्यस्तै अन्य धेरै कुराहरू भौतिक पूर्वाधारका नाममा हामीले थुलुङ दुधकोशी गाउँपालिकाले अन्तर सरकारको समन्वय गरेर त्यहाँ कार्यक्रमहरू लागू गरिरहेको कुरा तपाईहरुको बीचमा म यहाँ भन्न चाहन्छु। त्यसै गरी विपदमा नागरिकसँग सबैभन्दा छिटो चाहिँ उभिने सरकारको पहिचान थुलुङ दुधकोशी गाउँपालिकाले बनाएको छ। कोभिड जस्तो विपदमा जहाँ नेपाल मात्र होइन विश्वमा एक किसिमको विश्व ठप्प थियो, विश्व सबै डराएको परिस्थितिमा पहिलोचोटि थुलुङ दुधकोशी गाउँपालिकाबाट गाउँपालिकाले काठमाडौँ लगायतका अन्य ठाउँबाट सुरक्षित रूपमा आफ्ना नागरिकलाई घरसम्म लाने, निशुल्क लाने व्यवस्था थुलुङ दुधकोशी सरकारले गरेको थियो। तपाईहरुलाई थाहा होला, यहाँ उपस्थित तपाईहरू धेरैजना त्यहाँ पुग्नु भएको छ। त्यसरी विपदमा पनि थुलुङ दुधकोशी सरकार तपाईको साथीको रूपमा स्थापित भएको थियो। त्यो हिसाबले हामी गर्व गर्दछौँ। त्यो हिसाबले हामी सोलुखुम्बु जिल्लाभरिको युवा साथीहरूको, सोलुखुम्बु जिल्लाभरिका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको पनि एउटा आशा र भरोसाको एउटा युवा एउटा पात्रको रूपमा हामी स्थापित भएको कुरा तपाईहरूको बीचमा राख्न चाहन्छु। उपस्थित आदरणीय जनसमुदायहरू, विद्यमान परिस्थितिमा यो निर्वाचन हुनुपर्ने थिएन, अहिले निर्वाचन हुने यो बेला थिएन। हामीले निर्वाचनको तयारी त 84को लागि गरिरहेका थियौँ। 84मा हामी निर्वाचन लड्ने र 2/3 भन्दा बढी बहुमत प्राप्त गर्ने नेपाली कङ्ग्रेस पार्टीले हाम्रो कार्यक्रम थियो। तर आज किन 82मै निर्वाचन भयो, तपाईहरू सबैलाई थाहा छ। हामी जेनजी भन्छौँ, नवयुवाहरू भन्छौँ। नवयुवाहरूले इतिहासमा कहिले पनि राजनीतिक हस्तक्षेप गरेको इतिहास छैन। वास्तवमा एउटा भाष्य बनाइएको थियो, पोलिटिक्स is dirty game भनेर हामीले भन्यौँ। त्यो भनेको नियोजित भनाइ हो। नवयुवाहरूलाई, जोस जाँगर भएको युवाहरूलाई राजनीतिबाट टाढै राख्ने षड्यन्त्र स्वरूप पोलिटिक्स is dirty game भनिएको थियो। जब युवा क्षमता, आँट, हिम्मत, साहस भएका युवाहरू राजनीतिमा जोडिँदैनन्, त्यसपछि पुरानैको हालिमुली हुन्छ, बनाउनुपर्छ भनेर यो नियोजित भाष्य बनाइएको थियो। त्यो हिसाबले नेपालको इतिहासमा पहिलोचोटि नवयुवाहरूले आफ्ना राजनीतिक अधिकारको लागि ऐतिहासिक आन्दोलन लडे। हामी सबैलाई थाहा छ, केपी ओली जो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेको अध्यक्ष, उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो, I am the state, म नै राज्य हुँ, मभन्दा शक्तिशाली मान्छे यो मुलुकमा कोही पनि छैन, यो विश्वमै सबैभन्दा शक्तिशाली मान्छे म हुँ, मैले जे बोल्छु त्यही हुन्छ, त्यही सत्य हो भनेर उहाँले आफूलाई भन्नुहुन्थ्यो। र हामी हेर्दा हेर्दै 27 घन्टाको युवाहरूको विद्रोहले उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति सृजना भयो। इतिहासमा यति छिटो कुनै पनि तानाशाही शासकको पतन भएको यो पहिलोचोटि हो। उहाँलाई लाग्दो हो, उहाँलाई लाग्थ्यो होला आधी घन्टा अगाडि पनि उहाँ म नै यो सबैभन्दा शक्तिशाली मान्छे हो भनेर उहाँलाई लाग्दथ्यो होला। सम्भवतः केपी ओलीले 12-15 घण्टा अगाडि, 24 घण्टा अगाडि मात्र राजीनामा दिएको हुन्थ्यो भने नवयुवाहरू, हाम्रा महान शहीदहरू शहीद हुनुपर्ने स्थिति थिएन। हाम्रो यति धेरै सम्पत्तिहरू, धरोहरहरू, राष्ट्रको धरोहरहरू जलेर खरानी हुनुपर्ने परिस्थिति थिएन। एउटा शासक अहङ्कार हुँदाखेरि राज्यलाई के बेफाइदा हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ। म धेरै राजनीतिक कुरा गर्दिनँ, म आफ्नो प्रतिबद्धता व्यक्त गर्ने क्रममा यति भन्छु, यहाँ उपस्थित तमाम आदरणीय जनसमुदायहरू जसले हाम्रो पार्टीसँग आबद्ध हुनुहुन्छ, हाम्रो पार्टीलाई मन पराउनुहुन्छ, जो व्यक्तिगत रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष तौरको उम्मेदवारलाई जिताउनुपर्छ भनेर यो अभियानमा जोडिनु भएको छ, तपाईँहरूलाई म तपाईँहरूको अगाडि उभिएर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जब हामी निर्वाचित भएर प्रतिनिधि सभामा आउँछौँ, तपाईँहरूको शिर निहुरिने छैन, तपाईँहरूको शिर उच्चो हुने गरी हामीले आफ्नो विधायिका भूमिका खेल्ने कुराको म ग्यारेन्टी गर्न चाहन्छु। विकास निर्माणका अधुरा कामहरू सोलुखुम्बु जिल्लाका जनताहरूको छ। माननीय हेमकुमार राईज्यूले अघि सार्नुभएका सबै कार्यक्रमहरू मेरो कार्यक्रमहरू हुनेछन्। पुरा भएका कार्यक्रमहरूलाई हामी सम्मान दिँदै बाँकी कार्यक्रमहरू मेरा कार्यक्रमहरू हुनेछन्। अन्य माननीयज्यूहरूले पनि आफ्नो समयमा गर्नुभएका राम्रा कामहरूलाई हामी समर्थन गर्नेछौँ र त्यसको निरन्तरता पनि हामीले दिनेछौँ। वास्तवमा सोलुखुम्बु जिल्ला भनेको एउटा विशेष जिल्ला हो, छुट्टै जिल्ला हो। हामीले भन्छौँ हिमाल सगरमाथाको देश भनेर भन्छौँ। राज्यले सोलुखुम्बु जिल्लालाई हेर्ने दृष्टिकोण वास्तवमा न्यायपूर्ण छैन। त्यहाँको रोयल्टी राज्यले असाध्यै राम्रो तरिकाले उपयोग गर्छ, राज्यले लिन्छ रोयल्टी। हिमाललाई बचाउनको लागि राज्यले गर्नुपर्ने धेरै कामहरू फिटिक्कै सोच्दैन, गर्दैन। मलाई के लाग्छ, सगरमाथा बचे देश रहन्छ र विश्व रहन्छ। यो जिल्ला यो नेपालको एउटा भूगोलमा होला, तर यो जिल्ला ऐतिहासिक छ र अन्तर्राष्ट्रिय छ। त्यो हिसाबले हामीले त्यहाँ धेरै काम गर्नुपर्नेछ। विशेष गरी आज मैले भन्न चाहन्छु, पर्यटन उद्योगलाई व्यवस्थित बनाउनको लागि हामीले 15 लाख पर्यटकहरू नेपाल आयो भने तारे होटलमा हामीले चाहिँ ताली बजाएर कार्यक्रम गर्छौँ। मैले भन्न चाहन्छु, काठमाडौँबाट खुम्बुसम्म जोड्ने बाटो फास्ट ट्र्याक बनाउने हो भने एकै सिजनमा 15 लाख होइन 50 लाख पर्यटकहरू आउनेछन्। यसले सोलुखुम्बु जिल्लाको मात्र भविष्य बन्दैन, सिङ्गो देशको आर्थिक उन्नति हुनेछ। यो हिसाबले म सांसदको रूपमा काठमाडौँ र खुम्बुलाई छिटो मार्ग, द्रुत मार्ग, फास्ट ट्र्याकको लागि मैले आवाज उठाउनेछु। मैले सङ्घर्ष गर्ने कुरा म मेरो आदरणीय सर्वोच्च कमान्डर नेतालाई यहाँ राखेर उद्घोष गर्न चाहन्छु। त्यसै गरी हामी इन्डियासँग, भारतसँग जोडिएका छौँ, खुला सिमाना छ। हामीसँग सिमाना जोडिएको लगभग 40 करोड जनसङ्ख्या भारतको छ। बिहार, उत्तर प्रदेश र वेस्ट बङ्गाल गरेर यति धेरै जनसङ्ख्यालाई हामीले सोलुखुम्बुसम्म ल्याउने, खुम्बुसँग जोड्ने काम हामीले गर्नुपर्छ। यदि त्यसो गर्यौँ भने आज भारतको आर्थिक अवस्था सुध्रिएर भारतीय जनताको अब चाहिँ एउटा इन्कम बढेको हुनाले उनीहरूले राम्रो खर्च गर्न सक्ने परिस्थितिमा छ। सहज आउने बाटो बनाउनको लागि चतरादेखि हामीले चाहिँ खुम्बु जोड्ने दुधकोशी करिडोरको बाटो बनाउन आवश्यक छ। त्यसको पहल कदमी गर्ने पहिलो काम र कार्यक्रम हाम्रो रहनेछ। विशेष गरी सोलुखुम्बुको सदरमुकामबाट सबै वडासम्म पुग्ने, विशेष गरी माप्पे दुधकोशी हुँदै खुम्बु जोड्ने, त्यसपछि सोलुखुम्बुको सल्लेरीबाट थुलुङ दुधकोशी सोताङ महाकोलुङ हुँदै साल्पा सिलिचौक जोड्ने बाटोको स्तर उन्नति र चाहिँ हामीले कालोपत्रे, त्यसै गरी तिङला सल्यान हुँदै नेचा हुँदै ओखलढुङ्गा र खोटाङ जोड्ने बाटोको कालोपत्रे र स्तर उन्नति लगायतका मुख्य मुख्य सडकहरूलाई हामीले बनाउनु पर्नेछ। सोलुखुम्बुमा स्थानीय तहमा आउने बजेटले मात्र त्यो सम्भव छैन। त्यो हिसाबले अन्तर सरकार समन्वय सबैभन्दा महत्त्वपूर्ण हुनेछ। म स्थानीय तहमा दुई कार्यकाल बसेर वास्तवमा कर्मचारी संयन्त्र र राजनीतिक नेतृत्व बीचको सम्बन्ध बुझेको हुनाले अन्तर सरकार समन्वय गरेर बढीभन्दा बढी कार्यक्रमहरू सोलुखुम्बु जिल्लामा लाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सोलुखुम्बु जिल्ला प्राकृतिक स्रोतले सबैभन्दा धनी जिल्ला हो। आज हाइड्रो पावरहरू बग्रेल्ती बनेका छन्। ती हाइड्रो पावरहरूलाई हामीले राम्रोसँग अनुगमन गर्नुपर्छ। कतिपय CSR जुन उनीहरूले चाहिँ जनताको नाममा, वातावरण र पर्यावरणको नाममा, स्थानीय जनताको नाममा उनीहरूले खर्च गर्नुपर्ने बजेट राम्रोसँग खर्च नगरिरहेको परिस्थिति छ। सिङ्गो जिल्लाको अभिभावकको रूपमा सबै हाइड्रो पावरहरूसँग समन्वय गरेर त्यहाँका जनतालाई केन्द्रमा राखेर अभिभावकीय भूमिका खेल्ने मेरो अर्को प्रतिबद्धता हुनेछ। अन्य प्राकृतिक स्रोतहरू तामा खानीदेखि लिएर फलाम खानीहरूको उत्खनन गरेर हामीले सोलुखुम्बु जिल्लालाई समृद्ध बनाउने अभियानमा हामी अगाडि बढ्ने कुरा म यहाँ तपाईँहरूको बीचमा अभिव्यक्त गर्न चाहन्छु। विशेष गरी स्वास्थ्य र शिक्षामा मेरो प्रतिबद्धता भनेको कुनै पनि नागरिक, गरिब जनता पनि बाँच्न पाउनुपर्छ। त्यो हिसाबले गरिब जनता पनि बाँच्न पाउने कानुन ऐन बनाउनको लागि मेरो सशक्त भूमिका हुने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। कुनै विद्यार्थी पढ्छु भन्यो भने उच्च शिक्षासम्म पढ्ने चाहिँ वातावरण बनाउने राज्यको दायित्व हो जस्तो लाग्छ। त्यो हिसाबले यस्तो कानुन बनाउन, ऐन बनाउन पनि मेरो भूमिका रहने कुरा तपाईँहरूको बीचमा म व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीलाई अचम्म पार्ने एउटा विभेदयुक्त कानुन छ। त्यो के हो भन्दाखेरि जग्गा सम्बन्धी हदबन्दी। हिमाली र पहाडी जिल्लामा जुन हदबन्दी राज्यले तोकेको छ त्यो अन्यायपूर्ण छ। यस्तो अन्यायपूर्ण र विभेदकारी कानुनको विरुद्धमा आवाज उठाउने, संशोधन गर्ने चाहिँ भूमिकामा मेरो चाहिँ भूमिका रहनेछ भनेर तपाईँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लगायत अन्य थुप्रै कुराहरू, विशेष गरी विभिन्न जात जातिको सूचीकरणको विषयमा सबैभन्दा आवाज उठ्ने गरेको छ। त्यो सूचीकरणलाई मेरो प्राथमिकताको रूपमा मैले भूमिका खेल्नेछु र सूचीकृत हुने वातावरण पैदा गर्ने कुराको ग्यारेन्टी मैले गर्ने कुरा तपाईँहरूको बीचमा गर्दछु। गुम्बा शिक्षालाई पनि हामीले उत्तिकै महत्त्वमा राखेर कार्यक्रमहरू बनाउनु पर्नेछ, ऐन कानुनहरू बनाउनु पर्ने कुरामा मेरो ध्यान पुग्नेछ भनेर तपाईँहरूको बीचमा भन्नेछु। मभन्दा मेरा नेतृत्वहरू पनि धेरै यहाँ हुनुभएको कारणले गर्दा आम सोलुखुम्बु जिल्लाका जनताको एउटा साँचो अर्थमा अभिभावकीय भूमिका खेल्ने कुराको ग्यारेन्टी म तपाईँहरूको बीचमा त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। प्रतिनिधि सभाको सदस्य भनेको सोलुखुम्बु जिल्लाको मात्र होइन, प्रत्येक जिल्लाको त्यो ऐना हो। त्यहाँ हामीले सांसदको रूपमा संसदमा खेल्ने भूमिकाबाट जिल्लाका जनताहरू कति सचेत छन् भनेर धारणा बनाउने कुरा भएको हुनाले सशक्त रूपमा प्रतिनिधि सभामा भूमिका खेलेर तपाईँहरूको शिर नेपालमा मात्रै, राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि उच्च बनाउने अन्तिम प्रतिबद्धता व्यक्त गर्दै पुनः मेरो आदरणीय नेता, मेरो अभिभावक, नेपाली क्रान्तिका महान चाहिँ योद्धा कमरेड प्रचण्ड लगायत आदरणीय अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मलाई जिताउन, हाम्रो चाहिँ समानुपातिक उम्मेद्वारलाई जिताउन र नेपाली कम्युनिस्ट पार्टीलाई सर्वोच्च शिखर सगरमाथामा झन्डा गाड्नको लागि उपस्थित तमाम न्यायप्रेमी जनसमुदायलाई म हार्दिक नमन गर्दै तपाईँहरूको यो प्रत्येक गुणको मौकामा गुण चुकाउने प्रतिबद्धता व्यक्त गर्दै मेरो विषय यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।